प्रफिट एन्ड लसमा पढ्ने भनेको यो, जस्तो सपोज म रिटेलर हो। अब मैले के गर्छु भन्दा म होलसेलमा जान्छु। होलसेलमा गएर मैले केही सामानहरू किन्छु। जस्ट एज मैले के गरेँ भन्दाखेरि मैले केही सामानहरू अथवा सपोज मैले एउटा प्यान्ट किनेको थिएँ होलसेलमा गएर, कति रुपियाँमा किनेँ भन्दा 1000 रुपिसमा किनेँ। अब मैले के गर्छु भन्दा मेरो पसलमा लिएर आउँछु। हेर है, मेरो पसलमा लिएर आएर मैले के गर्छु भन्दाखेरि मार्क प्राइस भनेर राख्छु। मार्क प्राइस भनेर कुनै एउटा प्राइस राख्छु। जहिले पनि के हुन्छ भन्दा मैले सपोज 1000 रुपियाँमा किनेको छु भने मैले यहाँ लिएर आएर 1000 रुपियाँ नै मार्क प्राइस राख्छु होला र मेरो पसलमा?
राख्नु हुँदैन।
राख्ने। अभियसली म योभन्दा धेरै राख्छु। भनेपछि मैले के राखेँ भन्दा 1500 रुपियाँ चाहिँ ट्याग प्राइस भन अथवा चाहिँ मार्क प्राइस भन अथवा चाहिँ क्याटलग प्राइस भन, जे भने नि एउटै कुरा हो। अब 1500 रुपियाँ हो भनेर मैले ट्याग लगाएर राखेँ। अब पसलमा कस्टमर आयो, हेर है, पसलमा कस्टमर आएपछि त अब बार्गेनिङ गर्न थाल्छ। हेर, अब बार्गेनिङ गर्न थालेपछि अब मैले त डिस्काउन्ट दिनुपर्छ। तिमी हामी जो पनि पसलमा गएपछि त हामीले डिस्काउन्ट खोज्छौँ। अब जतिमा किनेको छ त्यसमा डिस्काउन्ट गरेर कसैले पनि बेच्दैन। जुन मार्क प्राइस छ अब त्यसमा चाहिँ बार्गेनिङ हुन थाल्छ अथवा चाहिँ तिमीलाई डिस्काउन्ट हुन थाल्छ। जस्तो मैले के गरेँ भन्दाखेरि 1500 रुपियाँ भनेर राखेँ। हेर, अब जो कस्टमर आयो मैले कस्टमरलाई के गरेँ भन्दाखेरि ल तपाईँलाई चाहिँ 20% डिस्काउन्ट हुने भयो भनेर मैले 20% डिस्काउन्ट भनेर दिएँ। हेर है, 20% डिस्काउन्ट भनेर दिएँ भनेदेखि अब मैले यो सामानलाई कति रुपियाँमा बेच्छु होला? क्वेसन बुझिरहेको छैन? मैले 20% डिस्काउन्ट गरेँ। अब डिस्काउन्ट गरेपछि प्राइस बढ्छ कि घट्छ?
घट्छ।
घट्छ। भनेदेखि अब 1500 रुपियाँबाट मैले घटाउनु पर्छ। अब यहाँ हेर है, मैले तिमीलाई के सिकाउँछु भन्दाखेरि जस्तो हामीले अगाडि के गर्छौँ भन्दाखेरि घट्यो भनेदेखि जस्तो 1500 यस्तो गर्छौँ नि, 1500 माइनस 1500को 20% भनेर गर्छौँ। तर हामी यो मेथड अहिले युज गर्दैनौँ। योबाट गऱ्यो भने तिम्रो एक त टाइम पनि धेरै कन्ज्युमिङ हुन्छ, यो युज गर्दैनौँ है। एक त टाइम पनि धेरै कन्ज्युमिङ हुन्छ, अर्को के हुन्छ भन्दा क्यालकुलेसन पनि एकदमै लेन्दी भएर जान्छ। त्यो भएर हामीले के गर्छौँ भन्दाखेरि यसलाई जस्तो हेर, यो सुरुमा भएको प्राइसलाई जहिले पनि हामी 100% भनेर भन्छौँ, भनेको यो 100% हो। यसमा 20% डिस्काउन्ट गरेँ भनेदेखि मैले कति पर्सेन्टमा बेच्छु त? 80% भनेपछि 1500को मैले के गर्छु भन्दा 80% भनेर यसरी लेख्छु। अब 18%मा चाहिँ मैले बेच्ने भएँ भनेको यो र यो क्यान्सल गरिदेऊ भनेको यो कति आउने भयो हेर त?
1200।
1200 रुपियाँ आउने भयो। भनेको मैले 1000मा किनेँ, मेरो पसलमा लिएर आएर 1500 रुपियाँ राखेँ, त्यसमा 20% डिस्काउन्ट दिएँ र मैले कतिमा बेचेँ भन्दाखेरि 1200 रुपियाँमा बेचेँ। अब मैले 1200 रुपियाँमा बेच्दाखेरि मलाई नाफा भयो कि घाटा भयो?
नाफा भयो।
नाफा भयो। हेर त, यहाँ जाँदाखेरि मलाई नाफा भयो। अब कति पर्सेन्ट नाफा भयो त्यो निकाल्नुपर्छ हामीले। प्रायः जसो क्वेसनहरू यसरी नै घुमाइदिइरहेको हुन्छ। नाफा कति रुपियाँले भयो?
200।
200 रुपिसले मलाई प्रफिट भयो। अब कति पर्सेन्ट प्रफिट भयो होला?
20%।
ल, अब त्यो कसरी निकाल्छ भन्दाखेरि एक्चुअल कति प्रफिट भएको छ यो फर्मुला हामी एकैछिनमा पढ्छौँ है। मैले जस्ट बिजनेस साइकल मात्रै देखाइदिएको। एक्चुअल कति रुपियाँ चाहिँ प्रफिट भयो भन्दा 200 रुपिज डिभाइडेड बाई जहिले पनि कस्ट प्राइस हुन्छ, किनेको प्राइस सिपी लेख्छौँ तल। कस्ट प्राइस भनेको कति छ त मेरो? 1000 छ। इन्टु के गर्छौ त तिमीले भन्दा 100% भनेर गर्छौ है।
100।
अब यो गर्दाखेरि तिनवटा तिनवटा गयो, सरी मैले यहाँ दुईवटा मात्रै लेख्नु पर्ने, तिनवटा लेखेँ है। ल, यो दुईवटा यो दुईवटा गयो, यो जेरो र जेरो गयो भनेपछि यहाँ कति आयो त तिम्रो भन्दाखेरि 20% भनेर। यसरी हेर त कसरी घुम्ने रहेछ सबै बिजनेस साइकल अलमोस्ट धेरै जसो यही हुन्छ है। यो कस्ट प्राइस भयो सपकिपरको लागि, यो मार्क प्राइस भयो, यो चाहिँ के भयो त सेलिङ प्राइस भयो, यो डिस्काउन्ट पर्सेन्ट भयो, यो चाहिँ के भयो भन्दा प्रफिट पर्सेन्टेज भयो। यसरी चाहिँ लगभग लगभग यही वरिपरि हामी घुमेर चाहिँ काम गर्छौँ है। अब हामीले जे जे कुराहरू चाहिँ यहाँ डिस्कस गर्दैछौँ त्यो सबै कुराहरू के हुन्छ भन्दा यही भित्रबाट हामी काम गर्दै जान्छौँ है। ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन होला है? कसैलाई केही कन्फ्युजन छ र?
छैन।
छैन है। ओके, ल कन्फ्युजन छैन भनेदेखि अब म नयाँ स्क्रिन सेयर गर्नतिर लागेँ। ओके, ल अब यहाँ हेर त, मैले यहाँ सिम्पल केही बेसिक कुराहरू लेखेको छु, जस्तो when an article is sold at price more than its cost price then profit is earned भनेको selling price is greater than cost price भयो भने प्रफिट हुन्छ। त्यस्तै गरी अब तिमीलाई यो थाहा छँदैछ, मैले भन्नु परेन।
सेलिङ प्राइस चाहिँ कस्ट प्राइसभन्दा लोवर भयो भने त्यसलाई हामी के भन्छौँ त? लस भयो भनेर भन्छौँ। अब यसमा बेसिक केही फर्मुलाहरू तिमीलाई चाहिन्छ। जस्तो हेर, जस्तो प्रफिट भनेको एसपी माइनस सिपी, लस भनेको CP minus SP, profit percent भनेको actual profit divided by always तल सिपी राख्छौँ इन्टु 100%। अनि लस पर्सेन्ट भनेको यो एक्चुअल हो है, एक्चुअल एकैछिनमा यो हरायो, ठिक छ, तिमीले बुझिहाल्छ। अर्को भनेको जस्तो एसपी सेलिङ प्राइस यदि गेन दिएको छ अथवा चाहिँ प्रफिट दिएको छ भने कसरी निकाल्छ भन्दा 100 plus gain percent divided by 100 into CP गर्छौ। यो फर्मुलाहरू तिमीलाई जान्न नेसेसरी छैन है। अर्को कुरा तिमीले एकदमै जान्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि जस्तो हेर, म यहाँ अलिकति अझै केही कुराहरू सिकाउँछु। जस्तो कि मैले केही कुरा हेर है, यो अगाडि मैले पर्सेन्टेजमा पनि गरेको जस्तो लाग्छ। जस्तो मसँग अहिले 200 रुपिज छ, हेर है, 200 रुपिज छ, यसको मैले चाहिँ 20% घटाएँ भनेदेखि मसँग कति रुपियाँ बाँकी हुन्छ होला भन त?
80।
मसँग 200 रुपिज छ, यसमा 20% घटायो भने कति हुन्छ मसँग भन्दाखेरि तिमीले के गर्छौ भन्दाखेरि घट्ने भनेको डिक्रिज हुने हो, डिक्रिज हुने भनेको यो सुरु ओरिजिनल 100%, यसमा 20% घटाउने, 20% घटाएपछि 100मा 20% घटेपछि बाँकी हुने भनेको 80% हो।
180। 160।
That's why तिमीले के गर्छौ भन्दा 200को 80 डिभाइडेड बाई 100 गर्छौ।
160। 160।
हेर्छौ है, 80 डिभाइडेड बाई 100 गर्छौ।
160।
यो दुईवटा दुईवटा गऱ्यो भने कति भयो भन्दा 160 भयो। हेर त, 160 हुन्छ।
160।
अब अर्को हेर, जस्तो मसँग 160 रुपिज छ, हेर त, मसँग 160 रुपिज छ। अब यसमा चाहिँ 20% बढाएँ भनेदेखि मसँग कति रुपियाँ हुन्छ होला इन्क्रिज है? यदि मैले 160मा 20% इन्क्रिज गरेँ भनेदेखि मसँग कति रुपियाँ हुन्छ होला?
192.
हो, 200 पुग्दैन है, धेरै जसले मिस्टेक गरेको हुन्छ, त्यो भएर मैले त्यो सिकाउन खोजेको तिमीलाई। जस्तो 160बाट 20% इन्क्रिज गर्ने भनेको 160को 120% गर्छौँ हामीहरू, हो, 120 डिभाइडेड बाई 100 गर्छौँ। यो भनेको कति हुन्छ हेर त, 192 मात्रै हुन्छ है।
19।
त्यो भएर एउटा कुनैबाट जस्तो एउटा अगाडि क्वेसन पनि सोधेको थियो, जस्तो तिम्रो पार्टमा एउटा क्वेसन के सोधेको थियो भन्दाखेरि मैले अस्ति सायद त्यो कुरा गरिसकेको जस्तो लागेको छ। ल ठिक छ, गरेको छ भने नि फेरि ट्राई गर त। ए इज, अनि अर्को कुरा मैले अस्ति भनेको थिएँ नि तिमीलाई, यदि फाइनल एन्सर रेसियो अथवा पर्सेन्टेजमा क्यालकुलेसन गर्न खोज्दैछौ भनेदेखि तिमीले तिमीलाई आफूलाई सजिलो लाग्ने नम्बर मानेर क्यालकुलेसन गर्यो भने एकदमै इजी हुन्छ है। जस्तो हेर, ए इज, मैले सायद यो अस्ति कुरा गरिसकेको, 20, sorry, A is 20% more than then, यदि त्यस्तो हो भनेदेखि B is what percent less than। अस्ति मैले सायद कुरा गरिसके जस्तो लाग्छ, फेरि ट्राई गर त एकपटक, कति आउँछ answer? A is 20% more than B छ भनेदेखि बी चाहिँ कति पर्सेन्ट लेस देन ए हुन्छ होला? कति आउँछ एन्सर भन त कसैले? कसैले भन्न सक्दैन? मैले अस्ति पढाएको कुरा हो त यो, पर्सेन्टेज भन्ने टपिकमा पढाएँ होइन त्यो दिनमा? ल क्यालकुलेसन गर, क्यालकुलेसन गर, अस्ति पढाइसकेको छु है मैले अलरेडी।
16.67.
या एक्ज्याक्टली 16.67% आउँछ है। अब तिमीलाई मैले अस्ति सिकाएको कुरा हेर है, त्यो त चाहिन्छ जहाँ पनि पर्सेन्टेज त जता लगेर पनि जोडिदिन सक्छ। अब तिमीले के गर भन्दा तिमीलाई सजिलो लाग्ने नम्बर मानेर जाऊ क्या क्यालकुलेसन गर्नलाई। मैले अस्ति भनेको थिएँ नि, फाइनल एन्सर केसमा निकाल्नु पर्ने छ, पर्सेन्टेजमा निकाल्नु पर्ने छ, what percent भनेको छ। त्यसले गर्दा तिमीलाई सजिलो लाग्ने नम्बर मानेर अनि फर्दर अगाडि बढ्यो भने सजिलो हुन्छ। त्यसको लागि तिमीले के गर भन्दा जस्तो हेर त, यही क्वेसनको लागि तिमीले के गर भन्दा ए को भ्यालु कुनै एउटा मान, सरी, बीको भ्यालु कुनै एउटा मानौँ। बीलाई कति मानौँ? 100 मान्यौँ।
हुन्छ।
बीलाई 100 मान्यो भने ए त 20% धेरै हो योभन्दा भनेदेखि 100को 120% गर्छौ। 100को 120%। यो गर्दाखेरि हेर त, यो दुईवटा जेरो दुईवटा जेरो क्यान्सल भएर जान्छ, एकदमै फास्ट आउँछ। यो 120 भयो। अब what percent B is what percent less than A भनेको कतिले लेस छ त एक्चुअल ए भन्दा बी? 20ले। भनेको एक्चुअल लेस डिभाइडेड बाई केसँग कम्पेरिजन गर्दैछौ तिमीले?
एसँग।
एसँग। भनेको ए को भ्यालु कति छ त? 120 इन्टु के गर्छौ तिमीले भन्दा 100% है। यो निकाल्यो भने तिम्रो कति आउँछ भन्दा फेरि 16.67% आउँछ है, 16.6। यसरी तिमीले क्यालकुलेसन गर्न सक्नु पर्यो। म फेरि अर्को कुरा पनि गर्छु, यो सिम्पल कुरा छ। सक्सेसिभ डिस्काउन्टसँग रिलेटेड क्वेसन नि धेरै जसो पाटनमा सोधिरहेको हुन्थ्यो, प्रायः जसो तिम्रो एक वर्ष दुई वर्ष ग्यापमा सोधिरहेको हुन्थ्यो, तिमीहरूलाई पनि सोध्न सक्छ। त्यसले गर्दाखेरि सक्सेसिभ डिस्काउन्ट भने के हो? जस्तो एउटा क्वेसन नै लेखेर स्टार्ट गर्छ है, तल होला हुन त, बट त्योभन्दा पहिला मैले तिमीहरूलाई सिकाउँछु। जस्तो what is actual discount if successive discounts are 20% and 10%? अब यो भनेको के हो मेन भने यो क्वेसन बुझ्नु पर्यो है। सक्सेसिभ डिस्काउन्ट चाहिँ कति हो रे क्वेसनले सोधेको, त्यसमा सरी एक्चुअल डिस्काउन्ट कति हो सोधेको, त्यसमा सक्सेसिभ डिस्काउन्ट चाहिँ कति कति भनेको छ त? 20% एन्ड 10% भनेको छ। अब यसको लागि पनि what is actual discount percentage हुनुपर्ने यहाँ, ठिक छ। एक्चुअल डिस्काउन्ट यो पर्सेन्टेजमै निकाल्ने हो हामीले, प्रायः जसो क्वेसन हो पर्सेन्टेजमै दिएको हुन्छ। अब यसमा हेर, जस्तो तिमीले के गर भन्दाखेरि मार्क प्राइसलाई कुनै एउटा मान न, के मान्ने भन त? सजिलो नम्बर मानेर जाऊ है, एक्स मानेर नि हुन्छ, तर एक्स मानेर एकदमै झन्झट हुन्छ तिमीलाई। ल, मार्क प्राइस कति मानौ? 1000 माने है त सजिलोको लागि। हेर अब यो क्वेसनले भनेको के हो हेर है त, म यहाँ सिकाउँछु तिमीलाई। जस्तो सपोज कोही, सपोज म सपकिपर हो आज, एकजना मेरो साथी पसलमा आयो कस्टमर भनेर, र उसले केही सामान किन्न खोज्यो। कति रुपियाँ पर्ने सामान भन्दाखेरि 1000 रुपिस पर्ने सामान भनेको मैले मार्क प्राइस 1000 रुपिस राखेको छु। अब उसले के भन्यो मलाई भन्दा, ल त मेरै साथी हो, तैँले चाहिँ मलाई डिस्काउन्ट गर्नुपर्छ राम्रैसित भन्यो। अनि म शर्तमा के भयो भन्दाखेरि ल ठिक छ, तँलाई म 20% डिस्काउन्ट गरिदिन्छु भने हेर है। अब 20% डिस्काउन्ट गरिसकेपछि त्यसको प्राइस कति बन्छ म निकाल्छु हेर है। मैले के भने उसलाई भन्दा तँलाई म ठिक छ, तेरो एकदम मिल्ने साथी हो, तँलाई म 20% डिस्काउन्ट गरिदिन्छु भने। र मैले कति मात्रै लिने भयो भन्दाखेरि यो 100% भयो, त्यसमा 20% डिस्काउन्ट गरेपछि मैले लिने त कति भयो त?
800।
80% मात्रै भयो हेर है, 80% मात्रै भयो भनेको दुईवटा दुईवटा जेरो क्यान्सल गरिदेऊ, 800 रुपियाँ लिनलाई म राजी भएँ। अनि उसले के भन्यो भन्दा मान्दै मानेन फेरि हेर है, यहाँ त नेक्स्ट कन्डिसन नै राखेको छ नि त, हेर त नेक्स्ट कन्डिसन के राखेको छ त? एन्ड 10%। ऊ मान्दै मानेन, उसले के भन्यो भन्दा कहाँ हुन्छ 20% त मलाई।